टोकाइबाट लाग्ने डेंगुले श्रीलंकालाई यस वर्ष धेरै सताएको छ। श्रीलंकामा यस वर्षको 7 महिनाको अवधिमा डेंगुका कारण 47 जनाको मृत्यु हुनुका साथै 2 लाख भन्दा बढी संक्रमित भएको श्रीलंकाली स्वास्थ्य सूचना विभागले जनाएको छ। विभागका अनुसार जुलाईको अन्तिमसम्म 2,34,000मा डेंगु देखिएको छ। राजधानी कोलम्बोमा सबैभन्दा बढी 7,260 जनामा डेंगु देखिएको छ भने कोलम्बोको नजिकैको गाम्पाहामा 3,000 र कालुतारामा 2,000 भन्दा बढीमा यो रोग पाइएको छ। इपिडेमियोलोजी एकाइले देशका 5 जिल्लामा डेंगुको सबैभन्दा ठूलो जोखिम देखाएको जनाएको छ। राजधानी कोलम्बो समेत गाम्पाहा, ग्याल्ले, कालुतारा र रत्नापुरामा डेंगुको सर्वाधिक संक्रमण छ। स्वास्थ्यकर्मीहरूले स्थानीय मानिसहरूलाई उच्च ज्वरो आउने, बारम्बार बान्ता हुने, पेट दुख्ने, रिङ्गाटा लाग्ने तथा पिसाब कम लाग्ने लक्षण देखिए तत्काल स्वास्थ्य केन्द्रमा गई उपचार गर्न आग्रह गरेका छन्। उनीहरूले गर्भवतीहरूलाई डेंगुको सम्भावित लक्षण देखिन साथ अस्पतालमा भर्ना भएर उपचार गर्न आग्रह गरेका छन्। श्रीलंकामा गत वर्ष 50 जना भन्दा बढीको डेंगुकै कारण मृत्यु भएको थियो भने 48,000 भन्दा बढी प्रभावित भएका थिए। एक प्रकारको लामखुट्टेको टोकाइबाट सर्ने यस रोगबाट श्रीलंका हरेक वर्ष प्रभावित हुने गरेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।